PMC TV Nepal, तपाईको हरपलको साथी।
ओम गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार अनि PMC TV नेपालमा तपाईलाई स्वागत छ। म हुँ ज्योतिषी सुरेश चन्द्र रिजाल र तपाईहरू सबैजनाको लागि मेरो तर्फबाट PMC TV नेपालको तर्फबाट नयाँ वर्ष 2075 साल तपाईले गर्न खोजेका सम्पूर्ण काम कारबारहरू राम्रोसँग जाओस्। तपाईले मनले आँटेका, मनले सोचेका, त्यस्तै गरी कसैले तपाईको लागि कुनै कामहरू गरिदिँदै हुनुहुन्छ भने तपाईको काम सिद्ध होस् र सँगसँगै तपाईको यो वर्ष सुखद रहोस्, शुभ रहोस् अनि मङ्गलमय रहोस्। सँगसँगै वार्षिक राशिफलको कार्यक्रमलाई लिएर उपस्थित भएको छु म ज्योतिषी सुरेश चन्द्र रिजाल। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, त्यसै गरी अङ्क विज्ञानको बारेमा त म जानकारी गराउँछु नै। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो 2075 साल कस्तो जाला, कुन काम गर्दाखेरि राम्रो हुन्छ, त्यस्तै गरी कुन काम गर्दाखेरि घाटा हुन्छ, कस्ता कस्ता व्यक्तिसँग काम मिलेर काम गर्दाखेरि फाइदा हुन्छ अनि कुन कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि घाटा हुन्छ भन्ने कुराको बारेमा म तपाईहरूको लागि जानकारी गराउनेछु। र सँगसँगै यो वर्षको लागि लक्की नम्बर, त्यस्तै गरी लक्की कलर अनि त्यस्तै गरी लक्की दिशाको बारेमा पनि म जानकारी गराउनेछु। किन भन्दाखेरि दिशाले ग्रहलाई सन्तुलनमा राख्ने काम कारोबार गर्छ, किनकि जब हामीले कुनै पनि दिशामा कामहरू गर्छौँ त्यस कारणले गर्दा त्यो दिशामा हामी गएर काम गर्न खोज्यौँ भने हामीले गर्न खोजेका कामहरू सिद्ध रहनेछन्, ती कामहरूबाट हामीलाई फाइदा रहनेछ। र यो वर्ष मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि विशेष गरी वृश्चिक राशि, धनु राशि र मकर राशि हुनेहरूको लागि क्रमशः मध्य र अन्त्य साढे सातीको दशा रहनेछ। र त्यस्तै गरी वृष र कन्या राशि हुनेहरूको लागि शनिको अडियाको प्रभाव रहनेछ। त्यसको बारेमा म तपाईहरूको लागि जानकारी गराउनेछु। सबभन्दा पहिले तपाईहरूलाई म मेष राशिबाट शुभारम्भ गर्न चाहन्छु। मेष राशि हुनेहरूका यो वर्ष विशेष गरी सामान्य तरिकाले नै अगाडि बढ्नेछ। त्यस्तै गरी कुनै पनि काम कारोबार गर्ने सोचमा हुनुहुन्छ, कुनै पनि काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने काम गर्न सक्नुहुनेछ। तपाईँको लागि यो वर्ष शनिको प्रभाव थियो, त्यो पनि हटिसकेको छ। शनिको कुनै पनि नकारात्मक प्रभाव रहने छैनन् मेष राशि हुनेहरूका लागि। र लिक्विड पदार्थ, तरल पदार्थसँग सम्बन्धित कुनै पनि काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने विशेष गरी मेष राशि हुनेहरूले नगर्दा नै फाइदा हुन्छ। किन भन्दाखेरि मेष राशि आफैमा आगोकारक ग्रहको राशि भएको कारणले गर्दा, मेष राशि आगोकारक ग्रहको राशि भएको कारणले गर्दा चाहिँ तपाईँले लिक्विड पदार्थ, तरल पदार्थ भनेको पानीजन्य चिजबिजहरूको बारेमा यदि काम गर्नुभयो भने घाटा हुन सक्छ। त्यो कुरालाई अलिकति विचार गरेर अगाडि बढ्नुभयो भने यो वर्ष जस्तो कुनै पनि नकारात्मक कुराहरू रहने छैनन्। पारिवारिक रिलेसन तपाईँको लागि राम्रो रहनेछ। यो वर्ष कुनै पनि त्यस्ता पारिवारिक समस्याहरू रहने छैनन्, कुनै पनि नकारात्मक कुराहरू देखिने छैनन्। जागिर गर्नेहरूको लागि, जागिरको लागि चाहिँ कोही व्यक्ति हुनुहुन्छ, जागिर गर्दै हुनुहुन्छ भने तपाईँको पदोन्नति हुने सम्भावना पनि यो वर्ष देखिएको छ। र साथसाथै स्थानान्तरण भन्ने एउटा कुरा हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट हुने कुराकानी पनि मेष राशि हुनेहरूको लागि यो वर्ष छ। त्यस्तै गरी आर्थिक हिसाबले यो वर्षको लागि चाहिँ हामीले विचार गर्नुपर्दा असार महिना, असोज महिना र फागुन महिना विशेष गरी राम्रो रहनेछन्। यी महिनामा तपाईँले आफूले सोचेको, मनले आँटेको कुनै पनि काम कारोबारलाई स्टार्ट गर्न सक्नुहुनेछ। त्योबाट तपाईँको लागि फाइदा रहनेछ। सबभन्दा राम्रो नम्बर रहेको छ यो वर्षभरिको लागि 5 र 9 नम्बर तपाईँहरूको लागि। र त्यस्तै गरी सबभन्दा राम्रो कलर रहेको छ रातो कलर अनि कलेजी कलर र दिशा रहेको छ पूर्वतिरको दिशा। मेष राशि हुनेहरू जति पनि हुनुहुन्छ, यदि पूर्वतिरको दिशामा गएर तपाईँले आफ्नो काम कारोबारलाई सुरुवात गर्नुभयो भने त्यसले तपाईँलाई राम्रो गर्नेछ। हुनसक्छ पूर्वतिरको देश पनि हुनसक्छ, जस्तै गरी आफ्नो घरभन्दा पूर्वतिरको ठाउँ पनि हुनसक्छ। जुनसुकै ठाउँ पनि तपाईँले पूर्वतिरको दिशालाई अलिकन बढी युज गर्नुभयो भने राम्रो रहनेछ। त्यस्तै गरी वृष राशि, वृष राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, विशेषतः यो वर्ष मैले अघि नै भनिसकेँ वृष राशि र कन्या राशि हुनेहरूको लागि शनिको अडियाको प्रभाव छ। अब शनिको अडियाको प्रभाव भन्ने बित्तिकै, शनिको अडिया भन्ने बित्तिकै शनिले 2.5 वर्षसम्म त्यो राशिमा प्रभाव जमाउँछ, यानि कि वृष राशि र कन्या राशिमा चाहिँ प्रभाव जमाउने हो। अब शनिको अडियाको दशामा के के फल हुन्छन् त्यो म तपाईँहरूको लागि जानकारी गराउँछु नै। सबभन्दा पहिले महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि कुनै पनि काम कारोबार गर्नुभएको छ भने झुट्टा आरोपहरू लाग्न सक्छ, माल सामानहरू हराउन सक्छन्। यी चिजबाट तपाईँ बच्नुहोस्, किनभने कुनै पनि काम कारोबार तपाईँले गर्दै गर्दाखेरि तपाईँलाई झुट्टा आरोपहरू पनि लाग्न सक्नेछ। मुद्दा मामिलाबाट तपाईँ बच्नुहोस्। कहीँ झै झगडा हुन लागेको छ भने त्योबाट पनि तपाईँ टाढै बस्नुभयो भने फाइदा हुनेछ यो वर्षको लागि वृष राशि हुनेहरूको लागि। त्यस्तै गरी शनिको पाठ गर्न सक्नुहुनेछ। शनिबारको दिनमा, शनि ग्रहको बार शनिबार, शनिबारको दिनमा विशेष गरी तपाईँले हनुमानको पूजा गर्नुभयो भने पनि शनि ग्रह शान्ति हुन्छ, शनि ग्रहको नकारात्मक प्रभाव पर्ने छैन। त्यस्तै गरी पिपलमा जल चढाउनु भयो भने पनि राम्रो रहनेछ र हनुमानको पूजा गर्नुभयो, पिपलमा जल चढाउनु भयो, एकादशीको व्रत बस्नुभयो भने पनि शनिको प्रभाव अलिक कम रहनेछ। किन भन्दाखेरि हनुमानले रामको सेवा गरेका थिए। त्यस्तै गरी जुन भगवान विष्णुको रूप मान्दछौँ हामी, पिपललाई पनि भगवान विष्णुको रूप मान्छौँ र शनि ग्रहले भगवान विष्णुलाई गुरु मान्दथे। त्यस कारणले गर्दा यी काम गर्नुभयो भने पनि शनिको नकारात्मक प्रभाव यो वर्ष रहने छैन। त्यस्तै गरी वैदेशिक क्षेत्रको लागि काम कारबार गर्नको लागि वृष राशि हुनेहरूको लागि यो वर्ष राम्रो तरिकाले अगाडि बढ्नेछ। कुनै पनि काम कारबार नकारात्मक कुराहरू वैदेशिक क्षेत्रको लागि हुने छैनन्, किनभने शनि ग्रह भनेको पश्चिमतिरको मालिक भएको कारणले गर्दा पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कारबार राम्रो रहनेछ र नोकरीबाट पदोन्नति हुने सम्भावना छ। शनि ग्रहले आफ्नो स्वतन्त्र तरिकाले काम गर्न खोज्ने भएको कारणले गर्दा यी कुरामा विशेष गरी वर्षभरि नै शनिको प्रभाव रहनेछ। पिपलमा जल चढाउनुहोस्, हनुमानको पूजा गर्नुहोस् अथवा देवीको पूजा गर्नुहोस्। कुनै पनि कारणले तपाईँको लागि काम कारोबारमा ढिलो भएको छ भने यी नियमलाई पालना गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। यो वर्षको लागि सबभन्दा राम्रो नम्बर रहेको छ वृष राशि हुनेहरूको लागि 1 र 6। त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। कुनै पनि काम कारोबार गर्नुको लागि दक्षिणतिरको दिशामा गएर कामलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। त्यस्तै गरी मिथुन राशि, जति पनि मिथुन राशि भएका व्यक्तिहरू हुनुहुन्छ, बुध ग्रहको प्रभाव यो साल तपाईँहरूको लागि धेरै नै पर्नेछ। बुध ग्रह भन्ने बित्तिकै बुद्धि दिने ग्रह, ज्ञान दिने ग्रह। जति पनि काम कारोबार गर्दै हुनुहुन्छ, विद्यासँग सम्बन्धित काम कारोबार गर्दै हुनुहुन्छ, पठन पाठनसँग सम्बन्धित कुनै पनि काम कारोबार गर्न सक्नुहुन्छ अथवा शिक्षामा कुनै लगानी गर्ने सोच बनाउनु भएको छ, शैक्षिक क्षेत्रमा कुनै पनि लगानी गरेर यो वर्ष अगाडि बढ्न खोज्नु भएको छ भने तपाईँहरूको लागि राम्रो रहनेछ। शिक्षा शैक्षिक क्षेत्रबाट राम्रो आम्दानी र ती क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ यो 2075 सालको लागि। त्यस्तै गरी हिसाब र खेलकुदसँग सम्बन्धित कुनै पनि काम कारोबार गर्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। हिसाबसँग सम्बन्धित, गणितसँग सम्बन्धित कुनै पनि कामहरू गर्नुभयो भने, त्यस्तै गरी डिजाइनिङको काम कारोबार गर्ने व्यक्तिहरूको लागि, होटल लाइनका काम कारोबार गर्ने व्यक्तिहरूको लागि र यीसँग सम्बन्धित अध्ययन अध्यापन गर्ने मान्छेहरूको लागि पनि यो वर्ष तपाईँहरूको लागि शनि अथवा शनिको कुनै पनि नकारात्मक भूमिका रहने छैनन्। त्यस कारणले गर्दा मिथुन राशिहरूको लागि राम्रो रहनेछ। र दाम्पत्य जीवनमा सामान्य तरिकाले नै उतार चढाव रहन सक्छ, किनभने वृष यो जुन मिथुन राशि छ, मिथुन राशि भन्ने बित्तिकै ढिलो गर्ने राशि पनि हामी भन्छौँ। त्यस कारणले गर्दा काम कारोबारमा ढिलो हुन सक्छ। तपाईँले भनेको काममा कुनै पनि काम कारोबार ढिलो भयो भने अलिकति रिलेसनमा समस्या हुन सक्छ। यस्तो कुरा भयो भने तपाईँले पूर्वतिर अथवा दक्षिणतिरको दिशामा सिरानी बनाएर सुत्नुहोस्, त्योबाट पनि तपाईँलाई थोरै भए पनि अलिकति हेल्प मिल्नेछ। र आर्थिक दृष्टिकोणले वैशाख महिना, जेठ महिना, भदौ महिना र मङ्सिर महिना, यी महिनाहरू सामान्य तरिकाले अगाडि बढ्नेछन् र अरू महिनाभन्दा यो महिनामा धेरै नै राम्रो काम कारोबार हामी निकाल्न सक्छौँ। यी कुरालाई पनि पालना गरेर कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। सबभन्दा राम्रो नम्बर रहेको छ 3 र 7, यानि कि 3 र 7। अनि त्यस्तै गरी कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा कुनै पनि काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने राम्रो रहनेछ। पश्चिमतिरको दिशा भन्ने बित्तिकै पढ्नको लागि, विदेश यात्राको लागि अथवा जागिरको लागि, कुनै पनि सरकारीसँग सम्बन्धित काम कारोबार गर्नको लागि पश्चिमतिरको दिशामा गएर काम गर्नुभयो भने फाइदा रहनेछ। वृष मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा म वार्षिक राशिफल त म दिन्छु नै तपाईँहरूलाई, र ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अरू अङ्क विज्ञानको बारेमा, अङ्कले हाम्रो जीवनमा कसरी प्रभाव पारिरहेको हुन्छ, त्यस्तै गरी बस्ने ठाउँलाई नमिलाउँदाखेरि हामीले कस्ता कस्ता कुराको चाहिँ सामना गर्नुपर्छ र ग्रह राशि र नक्षत्रको त प्रभाव हाम्रो जीवनमा पर्छ नै। जसले तीनवटा कुरालाई मिलाउन सक्छ त्यो मान्छेले जीवनमा सरल तरिकाले अगाडि बढाउन सक्छ। किनभने हामीले भाग्य मात्रै छ भनेर भाग्यमा मात्रै विश्वास गरेर हिँड्नुभयो भने पनि केही न केही कमी कमजोरीहरू पक्कै भइहाल्छ। कर्म मात्रै गर्ने हो भने पनि काम गर्ने व्यक्तिहरूको लागि त्यति धेरै राम्रो मैले देखेको छैन। किन भन्दाखेरि काम गर्ने व्यक्तिको लागि यदि मेहनत गरेर मात्रै हुन्छ भने संसारमा धेरैजना मान्छेहरूले, काम गर्ने मान्छेहरूले सफलता प्राप्त गर्नुपर्ने थियो। र त्यस्तै गरी बस्ने ठाउँलाई पनि मिलाउने। अब मैले वास्तुशास्त्र मिलाएर कसैलाई जङ्गलमा गएर पसल गर्नुहोस् तपाईँको राम्रो हुन्छ भनेर भन्यो भने पनि त्यसले मलाई अथवा त्योबाट मैले चाहिँ जस पाउने छैन, किनभने जङ्गलमा गएर पसल थाप्यो भने पनि चल्ने होइन। त्यस कारणले राम्रो काम, राम्रो टाइम र राम्रो तरिका, हामीलाई भाग्य, कर्म र वास्तु यी तिनैवटा चिजलाई जसले ब्यालेन्समा राख्न सक्यो त्यो व्यक्तिहरूले चाहिँ हाम्रो जीवनको लागि चाहिँ एउटा सरल तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुराकानीको बारेमा ज्योतिषशास्त्रले बताउँछ। यी कुराकानीको बारेमा म यो जुन वार्षिक राशिफलको बारेमा, वार्षिक राशिफलले पहिले नै तपाईलाई गाइड गर्छ कुन महिना राम्रो, कुन महिना नराम्रो, कुन कुन व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि फाइदा, कुन व्यक्तिसँग मिलेर काम गर्दाखेरि घाटा भन्ने कुरा चाहिँ पहिले नै जानकारी गराउँछ। त्यस कारणले गर्दा यी कुरालाई पनि पालना गर्नुभयो भने राम्रो रहनेछ। त्यस्तै गरी अब कर्कट राशि, कर्कट राशि भन्ने बित्तिकै चौथो नम्बरको राशि, चारौँ राशि भनेको कर्कट राशि। कर्कट राशिको स्वामी ग्रह भनेको चन्द्रमा ग्रह। अब चन्द्रमा ग्रह जहिले पनि जल तत्त्वको राशि भएको कारणले गर्दा एकै ठाउँमा बसेर काम गर्न सक्दैनन्। त्यस कारणले गर्दा जति पनि कर्कट राशि भएका व्यक्तिहरू हुनुहुन्छ, घुमफिर गर्ने काम कारोबार तपाईहरूको लागि राम्रो रहनेछ यो वर्षको लागि। यो वर्षमा कुनै पनि घुमेर गर्ने काम कारोबार गर्ने सोचमा हुनुहुन्छ भने फाइदा रहनेछ। आर्थिक पक्ष बलियो रहनेछ कर्कट राशिको लागि, किनभने शनिको प्रभाव छैटौँ स्थानमा आउँदैछ। अब छैटौँ स्थानमा बसेको शनि ग्रहको प्रभाव कस्तो हुन्छ भन्दाखेरि शनि ग्रह जहिले पनि आफू स्वतन्त्र तरिकाले काम गर्न चाहन्छ। अब शत्रुको ठाउँमा बसेको शनि ग्रहले हामीलाई कहिले पनि हार्नु नपर्ने कामलाई उसले निकाल्ने काम गर्छ। त्यस कारणले हामी जुन ठाउँमा पाइला टेक्छौँ, जुन काम गर्न खोज्छौँ, त्यो हाम्रो लागि सिद्ध हुनेछ अनि सफल रहनेछ। त्यस्तै गरी आफ्नो कार्यको जुन आफ्नो कार्यक्षमता छ त्यो कार्यक्षमतालाई वृद्धि गर्न सकिनेछ। मनमा आउने विचारहरू जति पनि छन् शनिले सुसयोजित तरिकाले चाहिँ अगाडि बढाउने काम कारोबार गर्छ। र त्यस्तै गरी रोकिएका कुनै पनि काम कारोबारहरू छन् भने कर्कट राशि हुनेहरूको लागि यो वर्ष राम्रो नै तरिकाले अगाडि जानेछ। र आर्थिक हिसाबले यो वर्ष र सामान्य तरिकाले भन्दा पनि कर्कट राशि हुनेहरूको लागि सबैजनाको लागि राम्रो नै रहनेछ। कुनै महिना, कुनै दिन, कुनै त्यस्तो चाहिँ भइ नै हाल्न सक्छ। ग्रह राशि र नक्षत्रको मुभमेन्ट भनेको हरेक कन्डिसनमा फरक हुन सक्छ। यात्रा भ्रमणमा विशेष गरी फाइदा रहनेछ। यात्रा गर्ने सोचमा हुनुहुन्छ, भ्रमण गर्ने सोचमा हुनुहुन्छ भने पनि कर्कट राशि हुनेहरूका लागि यो वर्ष राम्रो नै देखिएको छ, फाइदा नै हुनेछ। कुनै पनि त्यस्ता नकारात्मक कुराहरू, नकारात्मक समस्याहरू देखिने छैनन्। आर्थिक हिसाबले यो वर्ष तपाईँहरूको लागि सबैजना कर्कट राशि हुनेहरूको लागि अश्विन महिना, पुस महिना र त्यस्तै गरी वैशाख र जेठ महिना, यी महिनाहरू सामान्य तरिकाले अगाडि बढ्नेछन्। यो महिनामा कुनै पनि काम कारोबार गर्न खोजियो भने सफल रहनेछ अनि सिद्ध रहनेछ। सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8 अनि सबभन्दा राम्रो कलर रहेको छ निलो र सेतो अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ, त्यसले हामीलाई राम्रो गर्नेछ।
के तपाई मञ्चमा निर्धक्कसँग भाषण गर्न, मन्तव्य दिन अथवा उद्घोषण गर्न चाहनुहुन्छ? या त तपाईको रेडियो टेलिभिजनमा कुशल सञ्चारकर्मी बन्ने चाहना छ? यदि त्यसो हो भने आउनुहोस्, हामी तपाईलाई साथ दिन्छौँ। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबेल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 9851196006। हामी नारामा होइन, वास्तविकतामा विश्वास गर्छौँ।
त्यस्तै गरी सिंह राशि, मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि म वार्षिक राशिफलको बारेमा जानकारी गराइरहेको छु। ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा हुन त हामीले कर्म मात्रै गरेर पनि काम छैन, भाग्यले मात्रै हेर्ने हो भनेर पनि भाग्यको मात्रै पछाडि लागेर पनि हामीले त्योबाट सफलता प्राप्त गर्न सकिँदैन र बस्ने ठाउँलाई मिलाएर पनि सबै कुराहरू भइहाल्छ भन्ने हो भने पनि हामीले पाउँदैनौँ। त्यस कारणले गर्दा भाग्य, कर्म र वास्तु यी तिनैवटा चिजलाई जब हामी मिलाउन सक्छौँ, जब यी चिजलाई हामी ब्यालेन्समा राख्न सक्छौँ, तब मात्र हाम्रो जीवनलाई सरल तरिकाले अगाडि बढाउन सकिन्छ। र त्यस्तै गरी सिंह राशि हुनेहरूको लागि म जानकारी गराउनेछु। सिंह राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, बुद्धि स्थानमा शनि ग्रहको जुन प्रवेश छ यो वर्ष 2075 सालमा बुद्धि स्थानमा शनि ग्रह बस्ने बित्तिकै ध्यान दिनुपर्ने कुरा के छ भने शनि ग्रह एउटा ढिलो हिँड्ने ग्रह, आकाशमा सबभन्दा ढिलो हिँड्ने ग्रह भनेको शनि ग्रह। त्यस कारणले गर्दा ज्योतिषमा शनि ग्रहलाई लगडो पनि भन्छ, खुट्टा नभएको पनि भन्छ। किन भन्नाले उसको हिँड्ने कक्ष नै धेरै छ, उसको आफू हिँड्ने जुन धेरै बाटो हिँड्ने भएको कारणले गर्दा उसलाई लगडो पनि भनिन्छ। किनभने 30 डिग्री पार गर्नको लागि शनि ग्रहलाई 2.5 वर्ष लाग्छ। त्यस कारणले शनिको अडियाको दशा हुन सम्भव भएको हो। त्यस कारणले गर्दा बुद्धिस्थानमा बसेको शनि ग्रहले अलिकन पढाइमा ढिला सुस्ती गर्न सक्छ सिंह राशि हुनेहरूको लागि, त्यसमा ध्यान दिनु पर्यो। अब कुनै पनि काम कारोबार गर्न खोज्नुभयो भने चाहिँ त्यस्तो कुनै पनि ढिला हुने, लेट हुने काम कारोबार भइदिइहाल्यो भने चाहिँ तपाईँले त्यसलाई जित्न पर्यो, आफू अगाडि सर्नु पर्यो, अथवा शनिको पाठ गर्ने, पूजा गर्ने, अरू कुनै पनि काम कारोबार गर्न सक्नुहुनेछ। यो कुराहरू गर्नुभयो भने फाइदा रहनेछ। पारिवारिक स्वास्थ्यमा अलिकन समस्या देखिन सक्छ यो वर्ष तपाईँ यो जुन सिंह राशि हुनेहरूको लागि पारिवारिक समस्यामा अलिकन देखिन सक्छ, तर वर्षको उत्तरार्धबाट चाहिँ फेरि त्यो कुराहरू छुटकारा पाउनुहुनेछ। यो भयो यो सिंह राशि हुनेहरूको लागि। त्यस्तै गरी दाम्पत्य जीवनमा सफल रहनेछ। दाम्पत्य जीवनमा कुनै पनि नकारात्मक कुराहरू रहने छैनन्, किनभने सिंह राशि हुनेहरूको लागि त्यस्तो नकारात्मक कुराहरू हुने छैनन्। हुन त सिंह राशि भनेको आगो कारक ग्रहको राशि भएको कारणले गर्दा झै झगडाबाट टाढै बस्नुपर्ने हुन्छ। झै झगडाबाट यदि तपाईँ टाढै बस्नुभयो भने कुनै पनि नकारात्मक समस्याहरू तपाईँको लागि देखिने छैनन्। र आयु स्थानमा शनि ग्रहको दृष्टि रहनेछ यो वर्षभरि नै। इन्कमको क्षेत्रमा शनिको दृष्टि पर्ने भएको कारणले गर्दा आय आर्जनका क्षेत्रहरू राम्रो रहनेछन्। बिजनेस व्यापार गर्नेहरूको लागि राम्रो रहनेछ। होटल व्यवसाय गर्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ। त्यस्तै गरी उद्योग धन्दा कल कारखाना जति पनि काम कारोबार गर्नुहुन्छ, फलामसँग सम्बन्धित काम गर्नुहुन्छ, सिसाको काम गर्नुहुन्छ, धातुसँग सम्बन्धित कुनै पनि काम कारोबार गर्ने व्यक्तिहरू हुनुहुन्छ अथवा लिक्विडमा तेलको काम गर्ने व्यक्तिहरूलाई पनि यो वर्ष सिंह राशि हुने व्यक्तिहरूको लागि कुनै पनि नकारात्मक कुराहरू हुने छैनन्। यो वर्षको जुन अन्त्यमा नोकरीबाट अथवा पदोन्नति हुने सम्भावना चाहिँ छ। पदोन्नति भएर स्थानान्तर पनि हुन सक्ने भयो अथवा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट गर्ने कुराकानी पनि हुन सक्यो। त्यस कारणले गर्दा वर्षको अन्तिममा तपाईँले केही कुराकानी शनिको पाठ गरिदिनु भयो, हनुमानको पूजा गर्नुभयो अथवा पिपलमा जल चढाउनु भयो, यी कुनै पनि काम गर्न सक्नुहुन्छ। यो कामबाट शनिको प्रभाव कम रहनेछ। आर्थिक हिसाबले यो जुन सिंह राशि हुनेहरूको लागि यो वर्ष जेठ महिना, त्यस्तै गरी असार महिना, कार्तिक महिना र माघ महिना, यी महिनाहरू राम्रो रहनेछन्। यो महिनामा कुनै पनि काम कारोबार निकाल्न सकिनेछ, हामीले काम गर्न सकिनेछ। यो महिनामा हामीले काम गरियो भने फाइदा रहनेछ। सबभन्दा राम्रो नम्बर रहेको छ सिंह राशिको लागि यो वर्षको लागि 1 र 5 अनि त्यस्तै गरी कलर रहेको छ गुलाबी कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। पूर्वतिरको दिशामा हामीले कुनै पनि काम गरियो अथवा पूर्वतिरको दिशामा हामीले ट्राभल यात्राहरू गरियो भने पनि फाइदा रहनेछ। अथवा पूर्वतिरको दिशामा गएर हामीले केही पनि बिजनेस गर्नको लागि, घर किन्नको लागि, अरू कुनै पनि काम गर्नको लागि पूर्वतिरको दिशामा गएर हामीले काम कारोबार गर्ने सोच बनायो भने यो वर्ष राम्रो रहनेछ सिंह राशि हुनेहरूको लागि। त्यस्तै गरी कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो वर्ष सामान्य तरिकाले नै अगाडि जानेछ। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, वृष राशि र कन्या राशि हुनेहरूको हुने व्यक्तिहरूको लागि शनिको अडियाको प्रभाव वर्षभरि नै रहनेछ। शनिको अडियाको प्रभाव हुने बित्तिकै पढ्ने विद्यार्थीहरूको लागि पढाइमा कमजोरी गराउँछ। बच्चाहरूको लागि जुन स्कुल जान सक्दैनन्, कलेज जान सक्दैनन्, सानो बच्चाहरू हुन्छन्, ती बच्चाहरूको लागि भने हेल्थमा समस्या ल्याउँछ। विशेष गरी स्वास्थ्यसँग सम्बन्धित समस्याले वर्ष नै सताइरहनेछ। एक दिन एउटा हस्पिटलमा औषधि गर्न गयो, फेरि 2-4 दिन सन्चो हुन्छ, फेरि अर्को हस्पिटलमा चाहिँ औषधि गर्न गयो, यस्तो समस्याहरू बच्चामा ल्याउँछ। बिजनेस गर्ने व्यक्तिहरूको लागि चाहिँ बिजनेसमा समस्या ल्याउँछ र वकिल गर्ने, जुन वकालत गर्ने वकिलहरू हुनुहुन्छ उहाँको लागि भने आफ्नो बोलीमा चाहिँ लुज बनाउँछ, आफ्नो बोली चाहिँ लुज बनाउने काम गर्छ शनिको अडियाले। र यी सबै काम कारोबारबाट आर्थिक पक्षलाई कमजोर बनाउँछ र रिलेसन बिगार्ने काम कारोबार गर्छ। त्यस कारणले गर्दा विवाह वैवाहिक सम्बन्धको काम कारोबार गर्ने व्यक्तिहरूले यो वर्ष सावधान अपनाउनु पर्ने हुन्छ। शनिको पाठ गर्नुपर्नेछ, पूजा गर्नुपर्नेछ। यी कामलाई ध्यान दिनुभयो भने अवश्य पनि राम्रो रहनेछ। त्यस्तै गरी दीर्घरोगी भएर जति पनि बस्नुभएको छ उहाँहरूको लागि फाइदाजनक योग बन्नेछ यो वर्षको लागि। कुनै पनि त्यस्ता रोगहरू छन् भने अब यो वर्ष बिस्तारै बिस्तारै चाहिँ हट्नेछ, रिड्युस हुनेछ, राम्रो भएर जानेछ। त्यो रोगबाट छुटकारा पाउने योग भने शनि ग्रहले बनाउने भयो। त्यस्तै गरी शनिको जुन अडियाको कारणले गर्दा अध्ययन अध्यापन गर्ने व्यक्तिहरूको लागि केही सामान्य तरिकाले सानोतिनो अप्ठ्यारोहरू पर्न सक्छ। यी कुरालाई ध्यान दिनुहोस्। शनिबार शनिबार पिपलमा जल चढाउनुहोस्, हनुमानको पूजा गर्नुहोस्, त्यसै गरी शनिको स्तोत्र पाठ गर्नुहोस्, शनिको मन्त्र पाठ गर्नुहोस्, काला कपडाहरूलाई दान गर्नुहोस्, जोगीलाई विशेष गरी चाहिँ सहयोग गर्नुहोस्। यी कुराहरूलाई अपनाउनु भयो भने पनि शनिको प्रभाव कम रहनेछ वर्षभरि नै। र आर्थिक हिसाबले कन्या राशि हुनेहरूको लागि यो वर्ष विशेष गरी असार, श्रावण र मङ्सिर महिना राम्रो छ र यो महिनामा कुनै पनि काम कारोबार निकाल्न सक्नुहुनेछ, आफ्नो कामहरू गर्न सक्नुहुनेछ। अरूको कामहरू गरिदिनलाई कामहरू पेन्डिङमा राख्नु भएको छ भने पनि यो महिनामा तपाईँले काम गर्नुभयो भने फाइदा रहनेछ। र त्यस्तै गरी सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर अनि कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ। त्यस्तै गरी कन्या राशि हुनेहरूको लागि यो वर्ष दक्षिणतिरको दिशा राम्रो रहनेछ। दक्षिणतिरको दिशामा गएर कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि त म भविष्यवाणी गर्छु नै। यो वर्ष वृश्चिक राशि, धनु राशि र मकर राशि हुनेहरूको लागि क्रमशः आद्य, मध्य र अन्त्य साढे सातीको दशा चल्नेछ। किनभने वृश्चिक राशिको लागि अन्त्य, त्यस्तै गरी मकर राशिको लागि आद्य र त्यस्तै गरी धनु राशिको लागि मध्य शनिको साढे सातीको दशा छ। शनिको साढे सातीको दशा भन्ने बित्तिकै 7.5 वर्ष शनिको प्रभाव रहनेछ यी राशि हुनेहरूका लागि। र त्यस कारणले गर्दा यी राशिहरू हुनेले चाहिँ विशेष गरी विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरी मैले अब तुला राशिको बारेमा जानकारी गराउन चाहन्छु। तुला राशि भन्ने बित्तिकै सातौँ नम्बरको राशि तुला स्वामी ग्रह भनेको शुक्र ग्रह। अब शुक्र ग्रह भनेको मिडिया पोलिटिक्सलाई राम्रो गराउने ग्रह, व्यापार बिजनेसलाई राम्रो गराउने ग्रह। त्यस कारणले गर्दा यो वर्ष व्यापार बिजनेस गर्नेहरूको लागि, मिडियामा लाग्ने व्यक्तिहरूको लागि, त्यस्तै गरी सङ्गीत, कला, साहित्य र मनोरञ्जनमा लाग्ने व्यक्तिहरूको लागि विशेष फाइदा रहनेछ अनि राम्रो रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि, त्यस्तै गरी व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूको लागि पनि फाइदा रहनेछ। जस्ता कुनै पनि शनिको नकारात्मक प्रभावहरू यो वर्ष पर्ने छैनन्, किनभने शनिको साढे सातीको दशा भर्खरै नै यो तुला राशि हुनेहरूको लागि छुटकारा भएको छ। तुला राशि हुनेहरूले चाहिँ शनिको साढे सातीको दशा पार गरिसक्नु भएको छ। त्यस कारणले गर्दा शनिको कुनै पनि नकारात्मक प्रभावहरू रहने छैनन्। त्यस्तै गरी वैदेशिक क्षेत्रसँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिको लागि फाइदा रहनेछ। अब वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम कारोबार गर्ने सोचमा हुनुहुन्छ भने यो वर्ष तपाईँहरूको लागि राम्रो रहनेछ। त्यस्तै गरी आर्थिक हिसाबले यो वर्ष तुला राशि हुनेहरूको लागि सामान्य तरिकाले नै अगाडि बढ्नेछ र म्युजिक, कलाकारिता, इन्टरटेनमेन्ट, त्यस्तै गरी फिल्म लाइनका व्यक्तिहरू, फिल्म लाइनमा लाग्ने व्यक्तिहरूको लागि राम्रो रहनेछ यो वर्ष। र पारिवारिक रूपमा यो वर्ष राम्रो नै तरिकाले अगाडि बढ्नेछ। र आर्थिक हिसाबमा हेर्ने हो भने यो जुन तुला राशि हुनेहरूको लागि यो वर्ष विशेष गरी साउन महिना, भदौ महिना र त्यस्तै गरी पुस र चैत महिना राम्रो रहनेछ। यी महिनामा कुनै पनि काम कारोबारलाई स्टार्ट गर्न सक्नुहुनेछ, त्योबाट तपाईँलाई फाइदा रहनेछ। सबभन्दा राम्रो नम्बर रहेको छ 5 र 7 अनि दिशा रहेको छ पश्चिमतिरको दिशा अनि कलर रहेको छ सेतो कलर। यी चिजलाई पालना गर्नुभयो, सेतो कलरलाई आफ्नो शरीरमा धारणा गर्नुभयो, वर्षभरि नै सेतो चिजबिजहरू दान गर्नुभयो अथवा चाँदीको लकेट बनाएर चाहिँ गलामा धारण गर्ने कोसिसमा रहनुभयो भने पनि बिस्तारै तपाईँको काम कारोबारहरू राम्रो रहेर जानेछ। तपाईँले सोचेको काम कारोबार अझ राम्रो हुनेछ। राम्रो हुने व्यक्तिको लागि अझ त्योबाट चाहिँ वृद्धि हुनेछ, त्यसले मल्टिपल गर्नेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि म वार्षिक राशिफलको बारेमा जानकारी गराइरहेको छु। शनिको साढे सातीको दशाको बारेमा जानकारी गराएको छु। के हो शनिको साढे सातीको दशा, किन शनिको मात्रै कुराकानी हुन्छ यो वार्षिक राशिफलमा, त्यस्तै गरी मासिक राशिफलमा अनि दैनिक राशिफलमा अनि साप्ताहिक राशिफलमा के को किन अरू चिजलाई हेरिन्छ र वर्षभरिको जुन राशिफल छ त्यसमा किन शनिलाई नै हेरिन्छ भन्ने कुरा चाहिँ बढी हुन्छ। किनभने शनिको प्रभाव जहाँ रहन्छ त्यो ठाउँमा हानि हुन्छ, नोक्सान पुग्छ। यो भनेर सबैजना शनि ग्रहले चाहिँ सबै राशिलाई प्रभाव पार्ने, शनि ग्रह भएको मान्छेहरू सबैजना मान्छेलाई चाहिँ खराब हुने भन्न खोजेको होइन। किनभने जसको राशिमा शनि ग्रह राम्रोसँग बसेका छन् त्यो व्यक्तिलाई शनिले राम्रो बनाउँछ। किनभने शनिले मान्छेलाई साउ बनाउँछ, शनिले मान्छेलाई घाउ बनाउँछ र शनिले मान्छेलाई बाउ पनि बनाउँछ। अब सन्तान नभएको व्यक्तिहरू हुनुहुन्छ, कसैलाई सन्तान पनि प्राप्त भएको छैन, धेरै वर्ष भयो सन्तानको लागि धेरै वर्ष वेट गर्नुभएको छ भने पनि कसैको लागि यो शनि ग्रहले सन्तान प्राप्तिको लागि पनि दिनेछ। किनभने शनि ग्रह भनेको धार्मिक क्रियाकलापलाई अगाडि सार्ने ग्रह भनेको शनि ग्रह र शनि ग्रहको वर्षभरि नै प्रभाव रहन्छ। किनभने यो एउटा राशिबाट अर्को राशिमा शनि ग्रह प्रवेश हुनको लागि 2 वर्ष 6 महिना लाग्छ, 2.5 वर्ष लाग्छ। त्यस कारणले शनिको अडियाको चाहिँ दशा र साढे सातीको दशा हुने सम्भव त्यसरी भएको हो। र त्यस्तै गरी वृश्चिक राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ मङ्गल ग्रहको प्रभाव धेरै नै पर्ने हुन्छ। मङ्गल ग्रह भनेको पानीकारक ग्रह पनि भयो। पानीजन्य चिजहरूको काम कारोबार गर्ने व्यक्तिहरूको लागि यो वर्ष राम्रो छ, कुनै पनि त्यस्ता नकारात्मक कुराकानीहरू रहने छैनन् नै। त्यस्तै गरी मङ्गलकै कारणले गर्दा माङ्गलिक कार्यहरू घरमा सम्पादन हुनेछन्, माङ्गलिक कार्यहरू शुभारम्भ हुनेछन्, विवाह, व्रतबन्ध, त्यस्तै गरी अरू अन्य कुनै पनि पाठ पूजाहरू घरमा भइरहनेछन्। यो चाहिँ वृश्चिक राशि हुनेहरूको लागि। र त्यस्तै गरी शनिको पाठ गर्नुभयो, शनिको पूजा गर्नुभयो भने वृश्चिक राशिको लागि अन्त्य साढे सातीको दशा छ। अन्त्य साढे सातीको दशाले सामान्य तरिकाले चोटपटक पनि लाग्न सक्ने हुन्छ। चोटपटकबाट बच्नुहोस्। गाडी घोडा यदि चलाउनुहुन्छ भने शनिको पूजा गर्नुहोस्। यो मारुति यन्त्र भन्ने एउटा यन्त्र हुन्छ, मारुति यन्त्र। यसको बारेमा म आगामी दिनहरूमा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। मारुति यन्त्रलाई यदि तपाईँले आफ्नो गाडीमा, आफ्नो वाहनमा अथवा आफ्नो गलामा यदि धारण गरेर चाहिँ हिँड्ने यदि कोसिस गर्नुभयो भने बिस्तारै बिस्तारै ती कुराहरू, कुनै पनि त्यस्ता नकारात्मक कुराहरू हुनेछन्, एक्सिडेन्ट जस्ता केसहरू हुनेछन् भने बिस्तारै हटेर जानेछ र कुनै पनि त्यस्ता नकारात्मक कुराहरू रहने छैनन्। वैदेशिक क्षेत्रमा काम कारोबार गर्नेहरूको लागि फाइदा रहनेछ। अध्ययन अध्यापनमा काम कारोबार गर्ने व्यक्तिहरूको लागि पनि यो वर्ष सामान्य तरिकाले नै अगाडि जानेछ। किनभने शनिको अडियाको, शनिको साढे सातीको प्रभाव त छँदैछ। त्यस कारणले गर्दा कहिलेकाहीँ यी कुरालाई कमजोरी गराउन सक्छ, काममा ढिला सुस्ती गराउन सक्छ। शनिको पूजा गर्नुहोस्, शनिबार शनिबार पिपलमा जल चढाउनुहोस् र त्यस्तै गरी हनुमानको पूजा गर्नुहोस्। यी नियमलाई पालना गर्नुहोस्, अवश्य पनि तपाईँको लागि यो वर्ष राम्रो तरिकाले जानेछ वर्ष 2075 साल। र यो वर्ष विशेष गरी वृश्चिक राशि हुनेहरूको लागि आर्थिक हिसाबले हेर्ने हो भने भदौ महिना, असोज महिना र त्यस्तै गरी वैशाख महिना राम्रो रहनेछ। यो महिनामा कुनै पनि काम कारोबार गर्न सक्नुहुनेछ, तपाईँको लागि फाइदा रहनेछ। र सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8 अनि त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। यदि उत्तरतिरको दिशामा गएर कुनै पनि काम कारोबार गर्ने सोचमा हुनुहुन्छ भने फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा त म जानकारी गराइरहेको छु। शनिको साढे सातीको बारेमा, शनिको बारेमा, शनिको प्रभाव कसरी हटाउने, कसरी कम गर्ने, शनिको पूजा गरेर के हुन्छ, पाठ गरेर के हुन्छ, यो जुन धर्म गरेर के हुन्छ, पूजामा कति शक्ति छ, मन्त्रमा कति शक्ति छ, यसको बारेमा म बिस्तारै जानकारी गराउँदै जानेछु। अब धनु राशि, धनु राशि हुनेहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ, धनु राशि हुनेहरूको लागि र मकर राशि हुनेहरूको लागि अनि वृश्चिक राशि हुनेहरूको लागि चाहिँ शनिको साढे सातीकै दशा हो यो वर्षभरि नै। त्यस कारणले गर्दा शनिको साढे सातीको प्रभाव रहेको कारणले गर्दा अध्ययन अध्यापन गर्ने क्षेत्रमा अलिकति लोच हुनसक्छ, कमजोर हुनसक्छ। यो चिजलाई तपाईँले मिलाउनु पर्यो। कुनै पनि काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने शनिको पूजा गर्नुहोस्, पाठ गर्नुहोस् र आफ्नो कामलाई सुरुवात गरिदिनुहोस्, राम्रो रहनेछ। आफ्नो नाममा भन्दा पनि अरूको नाममा यो वर्ष तपाईँले काम गर्नुभयो भने फाइदा रहनेछ। उद्योग धन्दा कल कारखानासँग सम्बन्धित काम कारोबार गर्नेहरूको लागि राम्रो रहनेछ। विशेष गरी फलामसँग सम्बन्धित काम गर्नेहरूको लागि यो वर्ष राम्रो रहनेछ। पारिवारिक जीवनमा सुखद भने अलि कमी नै आउनेछ, किनभने शनिको साढे सातीको प्रभावले थोरै भए पनि नकारात्मक कुराहरू ल्याउनेछ। खेलकुदसँग सम्बन्धित काम कारोबारहरू, त्यस्तै गरी मिडियासँग सम्बन्धित काम कारोबार गर्नेहरूको लागि यो वर्ष राम्रो रहनेछ। त्यस्तै गरी धनुराशि भन्ने बित्तिकै बृहस्पति ग्रह स्वामी ग्रह हुन्छ। यो अहिलेसम्मको चाहिँ यो जुन ग्रह गोचरलाई विचार गर्नुपर्दा जब शनि ग्रह घुमेर धनु राशिमा जुन आउने बेलामा कहीँ न कहीँ देशमा केही न केही ठुल्ठुलो परिवर्तनहरू पनि भएका छन् र तपाईँको जीवनमा पनि त्यो कुरा लागू हुन सक्छ। त्यस्तै गरी 2044 सालदेखि 2046 सालमा पनि यही कन्डिसन थियो, जसको कारणले गर्दा देशमा ठुल्ठुला परिवर्तनहरू भए र हाम्रो जीवनमा पनि तपाईँले राम्रो राम्रो परिवर्तनहरू ल्याउन सक्नुहुनेछ। त्यसको लागि केही झैझगडाहरू, मुद्दा मामलाहरू खेप्नुपर्ने हुन्छ, योबाट तपाईँ टाढै रहनुहोला। अथवा यी कुराहरू गर्नु पर्यो भने तपाईँले शनिको पाठ गर्नुभयो, शनिको पूजा गर्नुभयो, हनुमानको पूजा गर्नुभयो र अथवा मारुति यन्त्र जस्ता चिजहरूलाई धारण गरेर हिँड्नुभयो भने राम्रो रहनेछ। यो वर्षको लागि आर्थिक हिसाबले हेर्ने हो भने साउन महिना, माघ महिना र असार महिना विशेष गरी राम्रो रहनेछ यो धनु राशि हुनेहरूको लागि। र सबभन्दा राम्रो नम्बर रहेको छ धनु राशिको लागि 1 र 5 अनि दिशा रहेको छ धनु राशिको लागि सबभन्दा राम्रो दिशा भनेको पूर्वतिरको दिशा र त्यस्तै गरी कलर रहेको छ पहेँलो कलर। पहेँलो कलरमा कुनै पनि काम कारोबार गर्ने सोचमा भन्नुभयो भने पहेँलो कलरले तपाईँलाई राम्रो गराउनेछ। र त्यसै गरी मकर राशि, मकर राशि हुनेहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ शनिको साढे सातीको प्रभाव छ जीवनमा। यो जुन वर्षभरि नै शनिको साढे सातीको प्रभाव रहनेछ। अब शनिको साढे सातीको प्रभाव हुने बित्तिकै सबैजना मकर राशि हुनेहरूको लागि कमजोर बनाइहाल्छ भन्ने कुरा चाहिँ होइन। कसैको लागि राम्रो गराउँछ र कसैको लागि नराम्रो गराउँछ, धेरैको लागि नराम्रो गराउँछ, थोरैको लागि राम्रो गराउँछ। जसको चिनामा शनि ग्रह राम्रोसँग बसेका छन्, बृहस्पति ग्रहको भूमिका राम्रो छ, राहुको भूमिका राम्रो छ, यी व्यक्ति हुनेहरूको लागि शनिको प्रभाव राम्रो रहनेछ। जसको चाहिँ चिनामा शनि ग्रह कमजोर छ, शनि ग्रहको उपस्थिति पनि कमजोर छ, राहु र केतुको उपस्थिति एकदमै कमजोर छ, कुनै पनि शुभ ग्रहको दृष्टि रहेछ भन्दाखेरि घाटा हुनेछ, त्यसले नोक्सान पुर्याउनेछ। यी कुरालाई तपाईँले आफूले चिना हेर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो। त्यसै गरी आफ्नो साल महिना गते समयलाई हेरेर यी कुराहरूलाई ध्यान दिनुभयो भने राम्रो रहनेछ। यो वर्ष मकर राशि हुनेहरूको लागि विशेष तरिकाले अरू कुरामा राम्रो रहनेछ। घर परिवारका सदस्यहरूसँग सम्बन्धित काम कारोबार गरेर मिलेर कुनै पनि काम गर्नुभयो भने फाइदा रहनेछ। कुनै पनि काम गर्दाखेरि देवीको नाममा गर्नुहोस् अथवा आमाको नाममा, बहिनीको नाममा कुनै पनि काम कारोबार गर्ने सोच बनाउनु भयो भने यो वर्ष तपाईँहरूको लागि सामान्य तरिकाले अगाडि बढाउनेछ। कहिलेकाहीँ तपाईँलाई सांसारिक दृष्टिकोणबाट टाढा राख्ने काम गर्छ शनि ग्रहले। यो जिन्दगी के हो र, यो चाहिँ हामीले दुःख गर्ने, मेहनत गर्ने, किन दुःख गर्नु पर्यो, जसरी भए पनि जिन्दगी चलि नै हाल्छ भनेर कहिलेकाहीँ विरक्त बनाउने काम शनिले गर्छ। यदि यस्तो कुराहरू भयो भने शनिको पाठ गर्नुहोस्, पूजा गर्नुहोस्, अवश्य पनि राम्रो रहनेछ। र अब तपाईँको लागि यो वर्ष कुनै पनि कामहरू गर्ने सोच बनाउनु भएको छ भने जुन असार, साउन र भदौ महिनाभन्दा पछाडि को काम कारोबार राम्रो रहनेछ। असारभन्दा पछाडिको काम कारोबार मकर राशि हुनेहरूको लागि राम्रो रहनेछ। र मकर राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 7 अनि त्यस्तै गरी सबभन्दा राम्रो दिशा रहेको छ पश्चिमतिरको दिशा अनि सबभन्दा राम्रो बार रहेको छ शनिबार, शनि ग्रहको बार शनिबार। यदि शनिबारको दिनमा हामीले कुनै पनि काम कारोबार गर्न खोजियो भने, कुनै पनि काम कारोबारमा लागियो भने त्यसले हामीलाई राम्रो रहनेछ। त्यस्तै गरी कुम्भ राशि, कुम्भ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ यो वर्ष कुम्भ राशि हुनेहरूको लागि राम्रो नै रहनेछ। नयाँ काम कारोबार सुरुवात गर्ने काम आएको छ तपाईहरुको लागि। कुम्भ राशि हुनेहरूको लागि कुनै पनि काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने प्रारम्भ गर्नुहोस्, सुरुवात गर्नुहोस्, त्यसले तपाईलाई राम्रो गराउनेछ। जस्तै गरी आफ्नो इष्टमित्र नातागोताहरूबाट पनि फाइदा रहनेछ। कुनै पनि त्यस्ता नकारात्मक कुराकानीहरू यो वर्ष रहने छैनन्। शनिको प्रभाव पनि यो वर्ष कुम्भ राशि हुनेहरूको सामान्य तरिका नै रहनेछ। शनिको त्यस्तो कुनै पनि नकारात्मक कुराहरू हुने छैनन्, किनभने कुम्भ राशि आफै शनिको मेन राशि हो, शनिको आफ्नै राशि हो। त्यस कारणले गर्दा कुम्भ राशि हुनेहरूको लागि कुनै पनि शनिले त्यस्तो नकारात्मक फलहरू दिने छैनन्। तर चिनामा यदि निचो भएको छ, निचो राशिमा बसेको छ, शत्रुले देखिरहेको छ, शत्रु ग्रहहरूले चाहिँ शनि ग्रहलाई देखिरहेको छ भने नकारात्मक फल दिन शनि बाध्यकारी रहनेछन्, किनभने शनि ग्रह एउटा कर्मदाता पनि मानिन्छन्, जसले कर्म अनुसारको फल दिने काम कारोबार शनिबाट हुन्छ। त्यस कारणले गर्दा यो वर्ष तपाईहरूको लागि सामान्य तरिकाले नै अगाडि रहनेछ। कुम्भ राशि हुनेहरूको लागि कुनै पनि टाढाको यात्रा गर्ने सोचमा हुनुहुन्छ, विदेशको यात्रा गर्ने सोचमा हुनुहुन्छ, आफ्नो घरभन्दा टाढा बसोबास गर्ने सोच गरिरहनु भएको छ भने अब काम गर्दाखेरि तपाईँको लागि राम्रो हुनेछ। यो कुम्भ राशि हुनेहरूको लागि स्थानान्तर एक ठाउँबाट अर्को ठाउँ जानको लागि पनि राम्रो नै देखिएको छ। यो वर्ष कुनै पनि त्यस्तो काम नकारात्मक कुराहरू रहने छैनन्। र विवाह वैवाहिक सम्बन्धमा बाँधिनुभएका र बाँधिने सोच भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, विवाह वैवाहिक सम्बन्धले राम्रो रहनेछ, किनभने माङ्गलिक कार्य शनिले गराउने भएको कारणले गर्दा पनि माङ्गलिक कार्य भनेको विवाह, व्रतबन्ध इत्यादि कुराहरू हुन्छन्। त्यस कारणले गर्दा यो वर्ष विशेष गरी विवाह वैवाहिक सम्बन्धमा बाँधिने हुनेहरूको लागि पनि कुम्भ राशि हुनेहरूको लागि राम्रो रहनेछ। र यो वर्ष सबभन्दा राम्रो नम्बर रहेको छ कुम्भ राशि हुनेहरूको लागि 2 र 5 र त्यस्तै गरी सबभन्दा राम्रो कलर रहेको छ कालो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। र पश्चिमतिरको दिशामा गएर कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने फाइदा रहनेछ, त्यसले हामीलाई राम्रो गर्नेछ। र अन्त्यमा मीन राशि, मीन राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ शनिको प्रभाव र यो जुन बृहस्पतिको प्रभाव धेरै नै रहनेछ मीन राशि हुनेहरूको लागि। मीन राशि भन्ने बित्तिकै गुरु बृहस्पतिको प्रभाव रहन्छ र मीन राशि हुनेहरूको लागि चाहिँ शनिको प्रभाव त्यति कम पर्नेछ, किन भन्दाखेरि कहिले पनि शनिले आफ्नो गुरुलाई धोका दिने छैन, शनिले आफ्नो गुरुलाई नकारात्मक काम कारोबार गर्नको लागि अगाडि सार्ने छैन। त्यस कारणले गर्दा यो वर्ष सामान्य तरिकाले नै अगाडि जानेछ मीन राशि हुनेहरूको लागि। त्यस्तै गरी पेसा व्यवसायमा सम्बन्ध राखेर कुनै पनि काम कारोबार गर्नुभएको छ भने तपाईँले कुनै पनि काम आफ्नो कामहरू यदि परिवर्तन गर्न चाहनुहुन्छ, फेर्न चाहनुहुन्छ, बदल्न चाहनुहुन्छ भने पनि राम्रो रहनेछ। त्योबाट तपाईँहरूको लागि राम्रो नै फाइदा रहनेछ। प्रत्येक क्रियाकलापमा संलग्न हुँदाखेरि तपाईँले कुनै पनि कामहरू अरूसँग मिलेर काम नगर्नुहोस्, अरूसँग लागेर अरूको सङ्गत गरेर आफूभन्दा ठुलो व्यक्तिसँग सङ्गत गरेर काम कारोबार गर्ने सोच बनाउनु भयो भने यो वर्ष तपाईँको लागि घाटा हुनेछ अनि नोक्सान बिहोर्नु पर्नेछ। यदि काम कारोबार गरिहाल्नु पर्यो भने पनि आफूभन्दा सानो व्यक्तिसँग मिलेर काम गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो गर्नेछ, त्योबाट तपाईँलाई लाभ मिल्नेछ। र जग्गा जमिनमा काम कारोबार गर्ने व्यक्तिको लागि त्यति राम्रो देखिएको छैन यो वर्ष। जग्गा जमिनमा काम कारोबार गर्ने व्यक्तिहरूको लागि चाहिँ केही हानि नोक्सानीहरू बिहोर्नु पर्नेछ र नोकरी र व्यवसाय गर्ने व्यक्तिहरूको लागि यो वर्ष सामान्य तरिकाले नै अगाडि बढ्नेछ। र सबभन्दा राम्रो नम्बर रहेको छ यो वर्षको लागि मीन राशि हुनेहरूको लागि 5 र 9 अनि त्यस्तै गरी दिशा रहेको छ मीन राशि हुनेहरूको लागि पूर्वतिरको दिशा र त्यस्तै गरी सबभन्दा राम्रो कलर रहेको छ पहेँलो कलर यानि कि येलो कलर। यी कलरलाई तपाईँले युज गर्नुभयो भने राम्रो रहनेछ। शुभ कलरले हाम्रो भाग्यलाई वृद्धि गराउँछ र त्यस्तै गरी अशुभ कलरले हाम्रो भाग्यमा कमी ल्याउँछ। त्यस कारणले गर्दा कुनै पनि कामहरू गर्दाखेरि हाम्रो कलर छ, जुन हामीले कलरको जुन एउटा लुगा लगाउँछौँ, कपडाहरू हामी युज गर्छौँ, अरू कुनै चिजहरू हामी बोकेर हिँड्छौँ, हाम्रो आँखाले जुन कलरलाई बढी रिफ्लेक्ट गरेको छ त्यो कलर हामीले बढी देख्ने हो। त्यस कारणले गर्दा काला चिजहरूमा त्यति धेरै चाहिँ प्रकाशलाई रिफ्लेक्ट गर्न सक्दैन। त्यस कारणले गर्दा कालो चिजबिजहरू धेरै धारण गर्ने बानी नबसाल्नुहोस्। यी नियमलाई पालना गर्नुहोस्। आगामी वर्ष तपाईँको यो जुन 2075 साल छ राम्रोसँग बित्नेछ। राशिफलले जे जस्तो भने तापनि यदि तपाईँले आफ्नो कर्म अनुसारको फललाई अगाडि बढ्नुभयो, आफ्नो कर्म गर्नुभयो र राम्रो कर्म, राम्रो ठाउँ अनि राम्रो तरिका, यी तिनैवटा चिजलाई यदि तपाईँले मिलाउनु भयो भने, यानि कि राम्रो टाइममा राम्रो काम र त्यो काम गर्नको लागि यदि राम्रो तरिकाले यदि काम गर्नुभयो, राम्रो मान्छेको राम्रो व्यक्तिको सङ्गतमा लागेर काम गर्नुभयो अथवा धर्म कर्मसँग सम्बन्धित काम कारोबारलाई अगाडि बढाएर आफ्नो कामलाई सुरुवात गर्नुभयो भने राशिफलले जे जस्तो राम्रो भयो अथवा नराम्रो जे जस्तो बताए तापनि तपाईँले आफ्नो भाग्यलाई सामान्य तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। किनभने भाग्य भनेको 30.33% हामीलाई भाग्यले सपोर्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी 30.33% हामीले कर्मबाट सपोर्ट दिने हो र 30.33% यानि कि नै पर्सेन्ट हामीले बस्ने ठाउँबाट मिलाउनु पर्ने हुन्छ। यदि ग्रह, राशि र नक्षत्र हाम्रो बसमा छँदै छैन, यी कुराहरू हामीले यो ब्रह्माण्डीय शक्ति हाम्रो बसमा छैन। त्यस कारणले गर्दा हाम्रो बसमा के छ भन्दाखेरि हाम्रो बसमा एउटा कर्म छ र दोस्रो कुरा भनेको बस्ने ठाउँलाई मिलाउने जुन वास्तुशास्त्रको जुन एनर्जी छ, जुन एउटा शक्ति, एउटा तरङ्ग छ, त्यो तरङ्गलाई हामीले ब्यालेन्समा राख्न सक्छौँ। किन भन्दाखेरि हामीमा भएको शक्तिलाई निकाल्न फाल्न सक्दैनौँ, तर अरू एउटा शक्तिबाट अर्को शक्तिमा सजिलै कन्भर्ट गर्न सक्छौँ। त्यस कारणले गर्दा यी कुराहरूलाई पालना गरेर यदि राशिले जे जस्तो भने तापनि यी कुरालाई पालना गरेर अगाडि बढ्न सकियो भने फाइदा रहनेछ, त्यसले हामीलाई राम्रो रहनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र PMC TV नेपाललाई तपाईँले सब्सक्राइब गर्दै जानुहोस्। आगामी दिनहरूमा पनि नयाँ नयाँ भिडियोका साथमा म उपस्थित हुने नै छु र हाम्रो टिम उपस्थित हुने नै छ। र यतिन्जेलसम्म कार्यक्रममा साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा यो जुन नववर्ष 2075 सालको उपलक्ष्यमा नेपालमा बस्ने, त्यस्तै गरी विदेशमा बस्ने, जहाँ बस्नुहुन्छ, जहाँ बसोबास गरेर हामीलाई हेरिरहनु भएको छ, उहाँ ती व्यक्तिहरूको लागि, उहाँ बसेर हेरिरहनुभएका व्यक्तिहरूको लागि मेरो तर्फबाट, PMC TV नेपालको तर्फबाट तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस् र तपाईँले मनले आँटेका कामहरू सम्पूर्ण कामहरू सिद्ध रहन् भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।